पैसा उठाउने यिनै माफियाहरू हुन् जुन आज सत्तामा बसेर गरिबहरूलाई मजाले शासक जस्तो गरेर बसेका छन्। आज ती जिल्ला गाडीहरूमा बस्ने हैसियत कसले बनायो? आज त्यो कुर्सीमा बसेर धलिमली गाउँने हैसियत कसले बनायो? एकपल्ट इतिहास पल्टाएर हेर्नुहोस् केपी बाको, एकपल्ट केपी शर्मा ओलीको हैसियत हेर्नुहोस्। पछाडि के थियो काम, उसको काम के थियो? सरकारमा बस्ने हैसियत कसले बनायो? र आज जुन त्यति महँगो कारमा चढ्ने औकात कसले बनायो? एकपल्ट हेर्नुहोस्, यी गरिब जनताहरूको करले गर्दा आज जतिजनाले यहाँ जागिर खाएका छन्, जतिजनाले यहाँ नेपालमा शासन गरेका छन्, घमण्ड नगरे हुन्छ। कुनै दिन त्यो दिन आउँछ यी गरिब जनताहरूले लखेटेर जसरी बङ्गलादेश जस्तो बनायो त्यस्तै कट्टु लाउने टाइम पनि नहुन सक्छ। यो कुरा हेर्नुहोस्, हरेक समय हरेक युगले हरेक 15 देखि 20 वर्षको अन्तरालमा एउटा परिवर्तन चाहेको छ। इतिहास पल्टाएर हेर्नुहोस्, यो पनि एउटा परिवर्तनको संकेत हो। परिवर्तन त अवश्य आउँछ, हुनु पनि पर्छ। त्यस्तै आज यहाँ जति पनि हाम्रा वित्तीय शोषणमा परेका महिला दिदीबहिनीहरू हुनुहुन्छ, हिम्मत नहार्नुहोस्। हामीले भनिसकेका छौँ, हाम्रो आन्दोलनको रूपहरू परिवर्तन भइसकेको छ। फरक यति हो, हामी त्यो हामीले बनाएको कार्यक्रमको रूपरेखा अनुसार पाइला चल्न मात्रै बाँकी छौँ, तयारीमा छौँ। बस यति भन्दै आजको यस सभामा मलाई बोल्न दिनुभएकोमा फेरि पनि हाम्रो कार्यक्रम सञ्चालकलाई धन्यवाद, विशेष धन्यवाद दिँदै जय सङ्घर्ष, नमस्ते भन्दै बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद। बाँचौँ बाँचौँ र अघि बढौँ, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ। ऋणमुक्त देश, ऋणमुक्त जनता, ऋणमुक्त देश, त्यसपछि आउँछ विकासको बिल भन्ने मूल नाराको साथ आजको यस सभाको सभाध्यक्षज्यू, सातवटा प्रदेशका इन्चार्जहरू, साथै विभिन्न जिल्लाहरूबाट आफ्नो जिल्लाको सम्पूर्ण अभियन्ताज्यूहरूलाई फेरि पनि जय सङ्घर्षको अभिवादन साथै नमस्कार। मैले सधैँ भन्ने गरेको छु, म कुनै नेता होइन, जुन चाहिँ राजनीतिज्ञ होइन, जहाँ चाहिँ मिलाई मिलाई भाषण गर्न आओस्, मलाई आउँदैन। म जे हो जे बोल्छु स्पष्ट बोल्छु, मलाई भाषण गर्न आउँदैन। ताकि हामी कुनै पनि राजनीतिज्ञ नेताहरू होइनौँ जुन हिजो विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँहरूमा आन्दोलन गरेर आतङ्क फैलाएर आज देशको प्रमुख ठाउँमा बसेर।